नवनिर्वाचित माननीय हरिमोहन भण्डारी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हार्दिक बधाई पनि छ।
धन्यवाद।
अब बैतडीवासीले तपाईँबाट के के कुराको अपेक्षा गर्नुपर्छ?
मेरो धेरै ठुलो प्लानहरू छ, धेरै भिजन छ। म पहिलादेखि नै म यो गर्छु भनेर हिँडिरहेको थिएँ जनताका लागि। असफल भएको थिएँ म दुईचोटि लड्दाखेरि, बल्ल सफल भएको छ। अब मेरो बैतडी जिल्लाले के पाउँछ भन्ने कुरा मेरो जुन सोच छ, धेरै साधन स्रोतको अभावहरू पनि छ, तर मैले जे गर्छु विगतभन्दा धेरै नै राम्रो गर्छु र प्रत्येक जनताले महसुस हुने गरी काम गर्छु म।
तपाईँप्रतिको यो आशा देख्नुभयो नि आज जनताको खुसियाली होइन, यसलाई कसरी कुन रूपमा लिनुभयो तपाईँ?
यो मेरो जनताप्रतिको हाम्रो जुन जनता छ, कुनै पनि नेपालको एउटा राजनीतिज्ञले जति माया भएको जनता मैले पाएको छु अहिले होइन, म तेस्रो चोटिको इलेक्सन कयौँ मान्छे म हार्दा रोएका छन्, कयौँ मान्छेको उत्साह जुन अहिले म देखिरहेको छु, एउटा मेरो यो परिवार हो, होल बैतडी मेरो परिवारभित्र पर्छ र यो उत्साहलाई म निराशाजनक हुन दिन्न, यो मेरो बाचा रहन्छ।
तपाईँले के के काम गरौँला भनेर सोच्नु भएको छ अहिले?
पहिलो मैले हरेक टोल हरेक ठाउँमा भनेको छ, म भ्रष्टाचार मुक्त जिल्ला बनाउँछु। म तपाईँलाई पनि पटक पटक इन्टरभ्यूमा भनिरहेको छु, विगत आज तेस्रो चुनावमा पनि म भ्रष्टाचार मुक्त जिल्ला मात्रै होइन देशलाई बनाउनका लागि म अगाडि बढ्छु। त्यसपछि धेरै कुरा छन्, कृषिका क्रान्तिका कुरा छन्, जल उत्पन्नका कुरा छन्, यहाँको स्वरोजगारका कुरा कृषिमा ल्याउन सक्ने थुप्रै थुप्रै सपनाहरू छन् मेरा। तपाईँ सम्पूर्ण बैतडीवासी जनतालाई बधाई छ, शुभकामना छ। म मात्रै जितेको होइन, प्रत्येक परिवार, प्रत्येक वृद्ध, प्रत्येक युवा जितेको छ भनेर महसुस गर्नुहोला। म एक्लै रासोपाको परिवार मात्र होइन, आज सम्पूर्ण परिवार हो। तर विशेष गरेर अब चाहिँ हामीले गर्नुपर्ने भने अब चेन्ज ल्याउनुपर्छ, let's do something भनेको अब केही गर्नुपर्छ। लाउन
बैतडीका सबभन्दा गरिब मान्छेले तपाईँबाट के अपेक्षा गर्नु?
एकदम मैले गरिब मान्छेलाई म ठाउँ ठाउँमा भनेर पनि आएको छु, जो परिवार आज विपन्न छ, मैले मेरो तलबबाट हुने पनि मैले गरेर त्यसलाई मैले केही बाचा पनि दिएर आएको छु ठाउँ ठाउँमा, जसको खाना लाउनु पनि छैन, त्यसका लागि थुप्रै भिजन मैले लिइरहेको छु। म अब तपाईँहरूले फिल गर्नुहुनेछ बैतडीका जनता के विकासका कुरा सम्पूर्ण कुरा महसुस गर्नुहुनेछ। अहिलेलाई समय अभावले गर्दाखेरि।
अनि भाउजूको आँखाभरि हर्षका आँसु, भाउजू के हो?
धन्यवाद सम्पूर्ण बैतडीवासी जनताहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद हजुर। हस्, एकदमै खुसी छौँ, सबैजना खुसी छौँ, देखिरहनु भएको छ।
अनि खुसी कति लागेको छ हजुरलाई? हस्, धेरै धेरै बधाई छ हजुरलाई पनि।
धन्यवाद, धन्यवाद।
ओहो।